पऱ्यो रे। अनि अब मेरो त कामतिर भागदौड छ कि गाइजहरू, हजुरले बुझ्नुहुन्न। अनि माइजू भान्जीको ठुलो झगडा पऱ्यो भनेर।
कमेन्टमा होला।
साउनको महिना, बाबाको महिना, महादेव होइन, हर हर महादेव। गाइजहरू भर्खरै नुहाएर चाहिँ यसरी पूजा गरेको छु। म चाहिँ यसरी दोस्रो दिन बोलेको छु। हिजो मेरो चेलीबेटीको चाहिँ माइती घरमा यहाँनिर आगमन भएको थियो। अनि अब गुड मर्निङ है त सबैजनालाई। म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। खाना अर्डर गर्न चाहनुहुन्छ भनेदेखि 9807429735, यसमा चाहिँ हजुरहरू 1-2 दिन अगाडि आउनुपर्ने हुन्छ। मैले अरू कामहरू पनि लिइरहेको छु। अनि त्यो भएर अनि यसरी हिजो हाम्रो के भन्नुहुन्छ आमाजु दिदीले चाहिँ माइजू भान्जीको लागि मकै लिएर आउनु भएको थियो। भगवान् देखाएर बोलिरहेको छु, कति आफू मात्र देखिने यहाँनिर होइन। यो मकैको सिजनमा चाहिँ आमाजु दिदीले दुईचोटि मकै खुवाइसक्नु भएको छ मलाई। हिजो चाहिँ माइजू भान्जीको लागि लिएर आउनु भएको थियो। अनि हिजो मेरो घरमा चेलीबेटीको आगमन भएको थियो। अनि दोस्रो दिन बोलेको छु कि म फेरि यसरी शनिबार गाइजहरू, यो भ्लग फेरि के भन्नुहुन्छ आइतबार जान्छ। अनि भान्जी लिएर दिदीले चाहिँ राखिसक्नु भएको होला सायद होइन। अनि अब सबैले कमेन्टमा सोध्नु भएको थियो माइजू र भान्जीको झगडा परेको भनेर, त्यस्तो केही होइन गाइजहरू। भान्जीको पनि आफ्नो फ्यामिली घर हेर्नुपर्छ, माइजू जस्तै बुहारी भएकी छिन् भान्जी पनि होइन। अब हामी चाडबाडमा चाहिँ एकदमै यहाँनिर भेट हुन्छौँ, रमाइलो गर्छौँ होइन। ल ठिक छ गाइजहरू, आज मैले फर्स्टमा यसरी बाबालाई देखाएको छु, दर्शन गर्नु होला हजुरहरूले। दिदी यो कालो ड्रेसमा कति राम्रो देखिनु भएको हजुर।
मोटो मान्छेले कालो अलिक राम्रो सुहाउँछ पनि।
होइन हजुर खासै मोटी होइन क्या दिदी, यत्तिको त हेल्दी हो। हो नि, यत्तिको हजुरलाई साडी लगाए पनि सुहाउँछ, पेन्ट लगाए पनि सुहाउँछ, यो त नर्मल हो क्या दिदी।
हो नि त।
हाम्रो यो उमेरमा यत्तिको मासु ठिक हो के। अनि यहाँ दिदीले बुहारीलाई माया गरेर यसरी मकै ल्याइदिनु भएको छ।
मकै ल्याइदिएको, हरियो मकै।
आज चाहिँ भदाको लागि यही खाजा हुनेवाला छ। फेरि आफ्नो बारीको ताजा ताजा टिपेको मिठो हुन्छ दिदी।
मिठो हुन्छ नि, स्वादिलो। आजै भाजेको के म त।
हजुर
अनि त्यो बासी भयो भने खल्लो हुन्छ नि त, त्यो कारण अनि हिँड्ने बेला एक घन्टा अगाडि भाज्छु के, त्यसो भएर ल्याउँछु।
हो हजुर। ए
अर्पणाले यहाँ बस्दा बस्दै मकै खोसलिसक्यो नि झोलामा।
हजुर मकै खोसलिसके कति कुरा भयो। आमाजु बुहारीको यहाँनिर दुवै च्यानलमा चाहिँ भ्लग भएको छ। दिदीको चाहिँ जति पनि मेरो भ्युवर्सहरू हुनुहुन्छ मिनाज फ्यामिलीमा चाहिँ गएर हेर्न सक्नुहुन्छ है त।
गएर हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गर्नु होला, फुल भिडियो हेरिदिनु होला।
हजुर हजुर। अनि एकदमै माया गरिदिनुहुन्छ भ्युवर्सहरूले, युट्युबको फ्यामिलीहरूले है, एकदम खुसी लाग्छ।
एकदम माया गर्नुहुन्छ हो।
यसको लागि धेरै धेरै धन्यवाद। अनि अब यो मकै चाहिँ यसरी खोल्साएर रेडी गरिसकेको छु। अनि अब यो फेरि एक्लै खानु पनि मन लाग्दैन, आधी घरबेटी आमालाई दिनुपर्छ।
घरबेटीलाई
मेरो दिदीले कोसेली ल्याइदिनु भएको
खुसी हुनुहुन्छ नि त, लोकल हो नि त, त्यो भएर।
हो नि, एकदम लोकल, फेरि ताजा ताजा भाँचेर ल्याइदिनु भएको छ क्या दिदीले, त्यो भएर।
आजै भाँचेर ल्याइदिएँ, बासी भयो भने त खल्लो हुन्छ नि त, त्यो भएर मैले आजै भाँचेर अनि ल्याइदिएको।
हजुर हजुर हजुर। ल
अब हाम्रो चाहिँ अब यो मकै खोसालेको वरेको हरेक कुरा देखाइन्छ। अब त्यसको मतलब देखायो भन्ने कुरा हुँदैन, देखाएर नै हाम्रो च्यानल चल्ने हो।
हजुर
लुकायो भने त कसरी गर्ने होइन, भ्लगै बन्दैन, भ्लगै बन्दैन।
हजुर। अब लुकायो भने त भ्लग बन्दैन। कतिपय कुराहरू यहाँनिर 15-20% चाहिँ प्राइभेट हुन्छ। अरू चाहिँ अब मैले त मेरो के भन्छु भन्दा मेरो यो रोजीरोटी हो।
अरू चाहिँ
युट्युबमा चाहिँ मैले यहाँनिर एक गिलास चिया खाए पनि देखाइरहेको हुन्छु पहिल्यैदेखि। युट्युब भनेको चाहिँ मेरो एउटा यो चाहे 2 महिनामा पैसा आओस्, चाहे 5 महिनामा आओस्, चाहे एकै महिनामा आओस्, युट्युब भनेको चाहिँ मेरो कमाइ खाने भाँडो। सत्य कुरा भन्नुपर्दा अनि सबै कुराहरू यसरी देखाइरहेको छु। अनि कतिले फेरि अस्ति कमेन्ट पनि गर्नुभएको थियो कि दिदी नजिकै आउनु पर्यो, कति आमा चाहिँ गएर टाढा टाढा। अनि सिङ्गल मम हो भन्नुभएको थियो। म चाहिँ सिङ्गल होइन, एकदमै मिङ्गल हो। मेरो हस्बेन्ड हुनुहुन्छ।
भाइ छ, भाइ छ, ठ्याक्कै मैले जस्तो छ भाइ, तपाईँहरूले देख्नुभयो यहाँ अनुहार सेम मेरै अनुहारको छ।
हजुर हजुर हजुर, ठ्याक्कै दिदीको अनुहार हो। हजुर। अनि मेरो हस्बेन्ड हुनुहुन्छ, आमा दिदी हुनुहुन्छ होइन। म चाहिँ सिङ्गल होइन। अब कुनै टाइम चाहिँ अब मेरो हस्बेन्ड क्यामेरा अगाडि आउन मन लाग्यो भनेदेखि अब अहिले बाहिर हुनुहुन्छ, पछि घरमा आएर चाहिँ क्यामेरा अगाडि आउनुहुन्छ, हजुरहरूसँग केही कुराहरू राख्नुहुन्छ।
आउँछ।
सबै कुरा यहाँनिर समय अनुसार हुन्छ गाइजहरू, वेट गरेर बसिदिनु। समय अनुसार के के भन्नुपर्ने हो होइन, के के देखाउनु पर्ने हो, त्यो हामीले समय अनुसार गर्छौँ।
बिस्तारै बिस्तारै सबै कुरा थाहा हुन्छ हाम्रो बारेमा चाहिँ।
हजुर हजुर। ल दिदी मजाले खाजा इन्जोय गर्नु। हजुरले फेरि यहाँनिर मकै ल्याइदिनु भएको छ, मकै इन्जोय गर्छु, भदालाई पनि त्यही राखिदिन्छु। अनि पिरो छोइला अस्ति एक महिना अगाडि, हजुर अस्ति एक महिना अगाडि दिदीलाई एकदमै मन परेको थियो।
मिठो भएको छ।
अनि आज फेरि लिएर आएको नि, चिकन मात्रै कति खुवाउने भनेर।
त्यही त,
अनि अर्को कुरा के भन्दै थिएँ दिदी मैले, अब हामीले लिएर जाने यति नै हो, खाएको र लाएको मात्रै, खाएको र लाएको।
त्यति हो, त्यति।
हजुर। अनि त्यो भएर चाहिँ आजको दिन जे छ आजै इन्जोय गर्नुहोस्, काम गर्नुहोस्, खानुहोस्, लगाउनुहोस्, रमाउनुहोस्। अब राति सुत्यो भनेदेखि बिहान सास रहन्छ कि रहँदैन त्यो कसैको लाइफको थाहा छैन बारेमा होइन त।
हजुर, अनि त्यो भएर चाहिँ इन्जोय गर्नुहोस्। अब हामी पनि इन्जोय गर्दैछौँ।
पिरो खाएर खलखल पसिना निक्ल्यो नि।
पसिना। अनि दिदीलाई फेरि पिरो पिरो मिठो मिठो भयो अरे कि, अनि त्यही भएर।
मिठो छ।
हजुर,
पिरो पिरो छोइला र चिउरा खान कस्तो मिठो छ, पसिना आउने खाएर पिरोले।
कति गर्मी भएको छ दिदी, कुरै नगर्नु। अनि यहाँनिर फेरि गर्मीमा तातो तातो मकै दिदीले कोसेली ल्याइदिनु भएको थियो, अनि यसरी खाँदैछु, एकदम गुलियो आफ्नै बारीको मकै।
मिठो।
अनि हामी आमाजु बुहारीको यहाँनिर सल्लाह भएको, तिजको लागि सल्लाह भएको।
सल्लाह तिजको लागि।
अब मेरो माइती टाढा गाइजहरू, अब मलाई बोलाएर खुवाउने भनेको दिदी नै हो। योपालि दिदी माइती बनिदिनुहुन्छ अरे। अनि दिदीले भन्नुभएको एक दिन दिदीकोमा खाने, एक दिन मेरोमा खाने भन्नुहुन्छ। अनि अब मेरो त अब स्पेसल माइती यहाँनिर भयो। दरखाने दिनमा चाहिँ चेलीबेटीहरू सबै यहीँ जम्मा गर्छु मैले, त्यसपछि जनै पूर्णिमामा पनि यहीँ जम्मा गर्छु। अनि यहाँ दिदीले मिलाएर कुन दिन चाहिँ फेरि मलाई आफ्नो माइती भनेर खुवाउनुहुन्छ अरे।
माइती बनाएर भन्दा नि अरूहरूलाई नि, अरूहरू सँगै सबैजना बसेर खाने इच्छा छ।
सँगै सँगै सबैजना पहिला चाहिँ दिदीकोमा खानुपर्छ, अनि मेन माइती यहाँ चाहिँ दरखाने दिनमा सबै चेलीबेटी भिनाजु पनि आउनुहुन्छ है, के गर्नुहुन्छ त्यो दिन भन्ने क्या अरे भिनाजु।
भिनाजु अल्छी हुनुहुन्छ, आउनु हिँड्दै हिँड्नु कहीँ पनि।
हो, त्यही त, फेरि काम पनि हुन्छ नि त भिनाजुको, सुटिङहरू यताउता। अनि भान्जी त्यस्तै बिजी, फेरि जान्वी सुटिङमा सबै आफ्नो आफ्नो काममा व्यस्त छौँ गाइजहरू। अनि आज चाहिँ बुहारीलाई यहाँनिर फुर्सद छ भनेर चाहिँ अब अरू बेला काममा भागदौड गर्ने नि त मैले। अब के गर्नु, खानको लागि कमाउनु पऱ्यो होइन त दिदी, काम एकदमै छ।
काम गर्नै पऱ्यो, के गर्नु।
हजुर
खानु ऊ अर्पणाको उयो भ्लगमा हेऱ्यो भने थाहा हुन्छ त, सबै काम गरे ओरे सबै हालेको छ अर्पणाले, होइन?
हजुर। अनि दिदीले चाहिँ यसो मौका छोपेर बुहारी फुर्सदमा छे भनेर दौडिनुहुन्छ कि, अनि मैले पनि बोलाउँछु। थानकोट चाहिँ बोलाएको बोलाइ गर्नु भएको छ, कामको सिलसिलाले जान पाएको छैन।
अब जान्वीको बर्थडेमा नि आउनु पाएन।
पाएन दिदी, कुनै टाइम अब त्यही दरखाने टाइममा आउँला, पहिला उता खाने अनि यहाँ खाने मिलिजुली हो।
मेरो बर्थडेमा पनि आउनु सक्छु। सुवा सुवा गर्दा गर्दा पसिना निकाली निकाली खाइरहेको छु।
यहाँनिर दिदीले पसिना निकाली निकाली खानु भएको छ। पङ्खा मैले यता साइडमा राखिदिएको छु, पङ्खा यहाँ हुनुहुन्छ फेरि।
गरम भयो भनेर।
अनि अब एकदम पसिना आइरहेको अवस्थामा मैले पनि तातो तातो यहाँनिर दुईवटा मकै खाइसकेको छु। अनि दिदीलाई एकदमै यहाँनिर ब्ल्याक कफी रेडी गरेको छु फेरि।
ब्ल्याक कफी
अनि यो थपी थपी खानु भएको छ।
थपी थपी खाएको कस्तो मिठो छ,
अस्तिको भन्दा मिठो लाग्यो अरे दिदीलाई, तर पिरो लाग्यो अरे होइन दिदी?
एकदम मिठो
दिदीलाई एकदम, हजुर एकदम पिरो भयो अरे दिदीलाई।
पिरो मिठो छ। पसिना खलखल आएको, बिहान बिहान एक्सर्साइज गर्छु पसिना आउँछ, त्यो भएर अलिकति पिरो खायो अनि हिँड्यो भने पसिना आइहाल्छ क्या।
हजुर हजुर। ए पसिना आएको त राम्रो हो नि दिदी है। हजुर। ल यहाँनिर चाहिँ माइजू, भान्जी अनि ज्वाइँ अनि त्यसपछि आमाजु दिदी सबैजना यसरी भेट हुँदै मकै खाइरहेका छौँ। भान्जी फेरि अहिले बेलुका 7 बजे फेरि भर्खरै दिदी जाने टाइममा, दिदी ठ्याक्क जान लाइन टाइममा।
तपाईँको आज काम थिएन?
मेरो आज फ्राइडे काम हुँदैन नि भान्जी, हो नि, आज र भोलि काम हुँदैन, स्याटरडे 2 दिन चाहिँ छुट्टी।
ए हो र?
म
हिजो मम्मी र बिनाको बर्थडे थियो।
हिजो मैले गरेर आएँ भान्जी। त्यही त, अनि बिहान गरेँ यसो बत्ती सत्ती गरेँ होला नि त, त्यही त। अब के गर्नु, यस्तै यो जिन्दगी, हामी पनि ढिलो चाँडो जानुपर्छ। अब आज जे छ भोलिको दिन हुँदैन, इन्जोय गर्नुपर्छ।
यस गाइस,
ल त्यही नै हो।
मम्मीले मलाई हेर्नु है गाइजहरू कस्तो हेरिरहनु भएको छ।
मेरो आँखै त्यस्तो खालको छ भने यस्तो हेऱ्यो भने रिस यत्रो आँखा पल्टाएर हेरेको देख्छ।
होइन, मायाले हेरेको भन्दैछु, रिसले पल्टाएको भन्दैछु।
दिदीले झन् उल्टो भन्नुभयो।
होइन, मेरो आँखै त्यस्तो खालको छ क्या, यस्तो गरेर पल्टाएर हेरेको देख्छ भने भिडियोमा हेऱ्यो भने म सबै पर्छु आफैले आफ्नो आँखामा।
ज्वाइँको लागि मान्ने दिन आउँदैछ यो जनै पूर्णिमा भनेको ज्वाइँलाई मान्ने दिन भान्जी। ज्वाइँलाई स्पेसल मान्नुपर्छ जनै पूर्णिमामा, टिका लगाउने, दक्षिणा दिने, त्यसपछि खाना खुवाउने ज्वाइँको लागि।
आयुष त फेरि यस्तो भयो क्या छोरा,
ज्वाइँको स्पेसल हो त्यो जनै पूर्णिमा, त्यो दिन आउँदैछ, अब थोरै दिन बाँकी छ।
ल है गाइजहरू,
फेरि आयुष त सानैदेखिबाट देखाए भएर होला, ज्वाइँ भन्दा पनि अब यो छोराछोरी जस्तै लाग्छ क्या।
हजुर हजुर। त्यही त, त्यो दिन चाहिँ मैले स्पेसल ज्वाइँ भनेर मान्छु।
त्यस्तो लाग्छ।
ल गाइज, ज्वाइँ भनेर मान्नुहुन्छ स्पेसल दिन।
एकदम ज्वाइँलाई त दक्षिणा दिने हो टिका लगाएर धेरै पैसा
आमा आमा, ल
धेरै धेरै
हो नि।
कुन डेट हो क्यालेन्डरमा हालिहाल।
12 गते भान्जी, जनै पूर्णिमा 12 गते, मैले 2-3 दिन अगाडि तिमीलाई खबर गर्छु।
ल ओके,
ल हस्। अनि चेलीबेटी फेरि सबै यहाँ आउनुपर्छ त्यो दिन भन्नाले स्पेसल दिन, स्पेसल छोरीले
ज्वाइँले मात्रै हो र दक्षिणा?
त्यो समाधान भइहाल्छ।
नि पाउँछौ, थोरै पाउँछौ भन्ने क्या,
भएन यो त गाइजहरू,
अन्याय भयो, अन्याय अत्याचार।
ठिकै छ, एउटै खल्तीमा जाने हो, एउटै खल्तीमा जाने हो।
जता जता गयो नि आयुष नदेऊ है तिमीले, धेरै दिन्छु तिमीलाई भन्नु।
आम्बो, ल है गाइजहरू,
दिदी फेरि खुसी भएर नि ऊ साइकल लिएर गएको छ भान्जी।
खै क्रिस?
आज फ्राइडे, तिमीलाई थाहा छैन गुड फ्राइडे?
ए गुड फ्राइडे आम्बो।
फ्राइडेहरू रुटिन अनुसार हुन्छ नि त,
पुरानो गुड फ्राइडे याद गर्दैन ऊ भन्ने क्या।
रुटिन अनुसार हुन्छ नि त।
त्यही त, रमाइलो हुन्छ गुड फ्राइडे।
माइजूको घर चाहिँ साह्रै क्लिन हुने क्या, जति बेला आयो नि है
त्यस्तो छ टक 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 सामानहरू सबै के
सबै क्या सफा, घर छिर्न पनि मन लाग्ने टाइपको क्या है, पुरै क्या एक कतै फोहोर देख्नुहुन्न गाइजहरू, हामीले फोहोर बनाए मात्रै हो यहाँ त।
बानी बानी के भान्जी, बानी के गर्नु यस्तो, त्यही आफैले दुःख पाइन्छ कि हात दुख्या छ।
आमामामा
पुछे पुछे घोट्या घोटे सफा गरे गरे।
बानी रहेछ कि दिदी।
के भनेको न?
माइजू भान्जीको झगडा पऱ्यो अरे, अनि अब मेरो त कामतिर भागदौड छ कि गाइजहरू, हजुरले बुझ्नुहुन्न। अनि माइजू भान्जीको ठुलो झगडा पऱ्यो भनेर 5-6 वटा कमेन्ट डिलिट गरिदिइसकेको छु।
कमेन्टमा होला,
हे मेरोमा त आउँदैन यस्तो कमेन्ट,
तिमीलाई आएको छैन?
आउँदैन।
डेली भ्लग हालिरहेको छु, कहिले आउँदैन।
मलाई त माइजू ए मलाई त माइजू भान्जी
मलाई माइजूलाई भेट्न जानु भन्दाखेरि चाहिँ अनि मैले भनिरहेको हुन्छु काम गर्न जानुहुन्छ अहिले डेली भ्लगहरू गरिरहेको छौँ हामी पनि यताउति भनेर भनिरहेको थिएँ।
ए हजुर हजुर माइजू त्यो मलाई चाहिँ माइजू भान्जीको चाहिँ होइन, कोही कसैलाई बुझ्न पनि मन लाग्छ कि यस्तो हो कि यस्तो फ्यामिली भइसकेपछि सधैँभरि अब एकै ठाउँ हुने, अनि नदेख्दा फेरि के थाहा डिस्कस पऱ्यो कि भन्ने हुन्छ नि,
मलाई त त्यस्तो कमेन्ट आएन है नदेखेर भ्लगमा,
त्यस्तो हुन्छ।
त्यही सोच्नु भयो होला।
त्यस्तो केही पनि भएको छैन गाइजहरू, त्यस्तो नसोचौँ होला।
केही भएको छैन,
ऊ जान्वीदी प्रब्लम ठुलो मम्मीलाई मैले नभेटेको त्यही जान्वीदीको बर्थडे पछाडि कहाँ भेटेको छु त, सेम भइरहेको छ सब
छैन,
सेम
परिवारसँग।
त्यस्तो हुन्छ हाम्रो।
अझ
अब पछि सामान्य हाम्रो आफ्नो आफ्नो काम हुन्छ, अब सधैँभरि बेला भएर नि कुरा पनि हुँदैन।
अनि
अब
भेला हुने भनेको त चाड, अब त यस्तो हामी पहिला त सँगै थियौँ नि त, सँगै घरमा थियौँ।
सँगै थियो अहिले के गर्नु। अनि अहिले त भान्जीको घरबार गर्नु परेन गाइजहरू, भान्जीको नि आफ्नो संसार छ नि।
भान्जीकोमा गएर सधैँभरि हामी गएर बसिरहने कुरा नि आउँदैन, हाम्रो
अनि
त्यही त
घरमा सधैँ अब बोलाएर राखिरहने कुरा पनि आउँदैन, त्यही भएर कहिलेकाहीँ
हजुर
हो, हामी चाहिँ यस्तै यस्तै जस्तै अब आज मकै लिएर आइदिनु भयो भन्नुभयो, खुर्र कुदेर आयो अनि
मात्रै।
त्यही त, अब अहिले कुरा भइरहेको हुन्छ।
बोल्यो भेट्यो होइन, फोनमा मेसेजहरूमा त भइरहेको हुन्छ।
अब अहिले हेर्नुहोस् न, बेलुकाको 7 बजिसक्यो, दिदीलाई रोकेर राखिरहेको छ अझै।
त्यही त
अचानक
त्यस्तो चाहिँ नसोच्नु होला, कमेन्टहरूमा त्यस्तो नलेखिदिनु होला, त्यस्तो सोच्न पाइयो तर लेखि नै नहालौँ होला होइन, सोच्न चाहिँ पाइयो।
मैले आज पनि डिलिट गरिसकेँ दिदीलाई त्यो गरेको।
तपाईँकोमा चाहिँ किन आएछ त्यस्तो?
त्यो नभेटेकोले होला ल।
यस्तो हो क्या भान्जी, नभेटेको भएर के थाहा,
मेरोमा त डेली भ्लग हालेको छ, एउटा कमेन्ट त्यस्तो आएन।
ए नभेटेको भएर होला।
नभेटेको भएर त्यो ला झगडा पऱ्यो कि भन्ने
बरु मेरोमा त कति माया गरेको सबैजना भनेर कमेन्ट आउँछ।
ए
अब हामीले अलिअलि भिडियो बनाउँदाखेरि माइजूले यति माया गरेर खानेकुराहरू दिने, तपाईँले दिने, कति माया गरेर राखेको, परिवारले चाहिँ जस एकदम सम्हालेको छ रुबिनालाई, यस्तो यस्तो कमेन्टहरू आउँछ मेरोमा है।
त्यो होइन। राम्रो गर्नुहुन्छ
हो
हाम्रो परिवारमा चाहिँ बोल्ने बरु होइन, कसैलाई केही छ भने टक्क राख्ने हो टेबलमा अनि सक्यो।
हो,
हाम्रो चाहिँ त्यस्तो प्रब्लमहरू चाहिँ खासै छैन।
छैन,
केही पनि छैन गाइजहरू, भागदौड छ जिन्दगीमा, त्यति हो।
माइजू अहिले काम गरिरहनु भएको नि त, 2-3 वटा काम गरिरहनु भएको देखिरहेको मैले डेली भ्लग हेरिरहेको छु माइजू।
कति काम
खालि बिजी भइरहन्छ उहाँ, त्यही भएर वेट पनि घट्यो उसको दौडा।
हेर्नु न कहाँ।
माइजूको हेरेर आउँछु, ठुलो मम्मीले जान्वीदीसँग हालेको भिडियो हेरेर हुन्छ, हेरिरहन्छु म भ्लग दुवैजनाको हेरिरहेको छु।
म त अहिले
माइजूले के अरे अस्ति भर्खर एउटा कपडाको पनि भिडियो हाल्नु भएको, 2 दिन अगाडि होला सायद, 2-3 दिन अगाडि।
मैले झन् तिम्रो डेली भ्लग सुत्ने बेला आरामले इन्जोय गरेर हेर्छु।
अनि त्यसरी।
छोरो, तिम्रो चेली आएकी थिइन्
रुबिना दिजु
हो नि, तिमीसँग भेट भएन, अब राखीमा भेट हुन्छ जनै पूर्णिमाको दिनमा। अनि अब के भन्दै थिएँ मैले, दिजूले एकदमै तिमीलाई सम्झेको अवस्था, अनि मैले चाहिँ गुड फ्राइडे हो भान्जी, साइकल चलाउन गएको छ भनेको थिएँ, अनि तिमी ढिलो आयौ, फ्राइडे आज होइन। अनि त्यही हो गाइजहरू, हामी चाहिँ अब चाडबाडमा भेट हुन्छौँ, अरू टाइममा चाहिँ एकदमै बिजी छौँ। भान्जी चाहिँ एकदमै वेट घटाउनको लागि बिजी, 7 केजी घट्यो माइजू भन्दै थिइन्, एकदमै खुसी लाग्यो मलाई पनि होइन। अनि अब त्यही हो, चाडबाडमा देख्नुहुन्छ होइन। अब भान्जीसँग त्यस्तो झगडा परेको थियो भन्ने होइन, भान्जीको नि आफ्नो घरबार छ, मेरो पनि आफ्नो घरबार छ, मैले फर्स्टमा पनि भनेको छु। अब भान्जी पनि माइजू जस्तै बुहारी भएकी छिन्, आफ्नो घर हेर्नुपर्छ गाइजहरू होइन। चाडबाडमा हामी भेट भइहाल्छौँ। आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।